नमस्कार साथीहरू, स्वागत छ मेरो यो युट्युब च्यानलमा। म चाहिँ विभिन्न कृषि सम्बन्धी भिडियोहरू निर्माण गर्ने क्रममा आज चाहिँ म बाख्रालाई घाँस काट्न गइरहेको भिडियो गराउँदैछु। मकैचरी घाँस, मकैचरी हामीले वर्षौँदेखि बाँझिएको जमिनलाई चाहिँ हालसालै करिब 4 रोपनी जग्गा जति चाहिँ फाँडेर हामीले मकैचरी भन्ने टियोसिन्टी घाँस लगाएका छौँ साथीहरू। त्यो म तपाईँहरूलाई देखाउनेछु। हेर्न सक्नुहुन्छ साथीहरू, त्यो जङ्गलबाट माथि यो हरियै देख्नुभएको यो सबै यो मकैचरी घाँस हो, जुन चाहिँ हामीले यो बर्खायाममा 4-5 चोटि कटिङ गर्न सक्छौँ यदि मलजल राम्रो पुग्यो भने। हामीले करिब लगभग 30 रोपनी जति जग्गाहरूमा चाहिँ यसरी घाँस खेती गरेका छौँ साथीहरू। कुनै सिजनल घाँस भने कुनै चाहिँ बहुवर्षीय घाँस गरेर हामीले त्यसरी लगाएका छौँ। यो चाहिँ एक सिजन मात्रै काटिन्छ यो बर्खायाममा, त्यस पछाडि चाहिँ हामीले जै छरिन्छ। होला साथीहरू, यस्तो राम्रो छ। यो हामीले एकपटक कटिङ गरिसकेको मकैचरी हो। हामीसँग करिब 70वटा बाख्रा छन् भने हामीलाई दिनमा चाहिँ दैनिक 5 भारी घाँस चाहिँ आवश्यक पर्छ साथीहरू। हामीले जस्तै अब 3 भारी यस्तै यो नेपियरहरू, यस्तै मकैचरीहरू, अकुसे घाँस काट्छौँ भने एक भारी चाहिँ हामीले डाले घाँसहरू काटेर साफ कटरले टुक्राएर दिने गर्छौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ कागती फलेर चाहिँ यहाँ हामीले यो फाट्दाखेरि यहाँ एउटा कागतीको रुख थियो, जुन चाहिँ अहिले यहाँ 6-7वटा दाना लागिरहेछ। हामीसँग चाहिँ यस्ता डाले तथा भुइँघाँसहरू गरेर चाहिँ 20-22 थरीका घाँसहरू छन् हामीसँग। यो भुइँघाँसहरूमा चाहिँ यस्तै अब सिजनलमा चाहिँ यही मकैचरी भयो, जैहरू छरिन्छ भने, बाजराहरू, सुडानहरू भयो भने, अनि अरू चाहिँ नेपियरहरूमा सुपर नेपियर, CO4, CO3, CO5 भन्ने, त्यस्तै गरी मुलाटो, सुम्बा सेटेरियाहरू, पासपालाम अनि रेड नेपियरहरू गरेर विभिन्न थरीका यो नेपियरहरू प्रजातिका चाहिँ 8-10 थरीका घाँसहरू छन् साथीहरू। भने अब त्यस्तै अब डाले घाँसहरू चाहिँ मेन्डोलाहरू अनि त्यस्तै गरी राईखन्यूहरू, साथै गरेर एपिलिपिल, टाँकी, कोइरालो, निमारो, बडहर, यस्तै गरेर स्थानीय हामीसँग हुने पाखुरी, काब्रोहरू, गिदरीहरू, विभिन्न 20-22 थरीका घाँसहरू छन् साथीहरू। कतिपय साथीहरूले चाहिँ घाँसै नलगाइकन बाख्रा पाल्नुहुन्छ साथीहरू। घाँसै नखुलाइकन दानाको भरमा मात्रै नेपालमा पशुपालन चाहिँ सम्भव छैन साथीहरू। बनाउन सक्छौँ हामीले दाना पनि, तर यही घाँसकै दानाको आपूर्ति चाहिँ हामीले यही घाँसबाट लिन सक्यौँ भने चाहिँ हामीलाई पशुपालन गर्दा निकै फाइदा हुन सक्छ साथीहरू। यो कुरामा चाहिँ हामीले घाँसमा त्यही भएर विशेष जोड दिनुपर्छ। उन्नत जातका घाँसहरू सँगसँगै हामीले उन्नत नस्लका ब्याड बोकाहरू राखेर चाहिँ हामीले नस्ल सुधार गर्न सक्यौँ भने चाहिँ हामीलाई बाख्रा पालनबाट निकै फाइदा हुन्छ साथीहरू। उन्नत नस्लका ब्याड बोका राख्दाखेरि कम्तीमा नि त्योबाट जन्मेको पाठाहरू चाहिँ 35-40 केजी वार्षिक हुन्छन् भने जुन हामीले स्थानीय खरी जातका पाल्छौँ तिनीहरू चाहिँ त्यही वार्षिक 26-27 केजी हुने गर्छ साथीहरू। त्यसैले हामीले नस्ल सुधारमा चाहिँ विशेष जोड दिनुपर्छ। आज असार भए पनि मौसम अलि सफै छ साथीहरू। अब हामीले यो घाँसहरूको चर्चा परिचर्चासँगै अब म भने घाँस काट्न लाग्छु है त साथीहरू। बिहानीको समय 9 बजे साथीहरू, मैले घाँस पनि यसरी काटिसकेको छु। निकै घाम चर्किसकेको छ, पसिना नि मजाले आयो। ल साथीहरू, यसरी एक बारी घाँस तयार भयो। यो सिमीको जस्तो पात देखिरहनु भएको यो घाँस चाहिँ यो भेलभेट बिन, टाटे सिमी, ल्याप ल्याप बिन भनिन्छ। यो कोसे प्रजातिको घाँस हो साथीहरू, जुन चाहिँ बाख्रालाई एकदमै पोसिलो हुन्छ। यसको मजाले कोसा फल्छ र खान पनि हुन्छ।
अहिले म चाहिँ घर आइसकेको छु साथीहरू। यो चाहिँ डाले घाँसहरू हो, मैले चापकटरमा यसरी टुक्रा टुक्रा पारेको छु। काफल, इन्दु, इपिलपिल, मेन्डोला अनि यो ठोट्ने भन्छौँ हामीले, ढुम्रे, खर्सेटो भन्छ, भट्टमासे घाँसहरूको चाहिँ यो मिश्रण। ल है हजुर हो। अनि यहाँ देखिरहनु भएको नि यो नि हाम्रै घाँस खेती हो। बिचमा धान खेत छ भने पारी देख्नुभएको चाहिँ त्यो पनि हाम्रै घाँस खेती हो, त्यहाँ पनि घाँसै छ साथीहरू। सँगै यो धान खेतभन्दा माथिपट्टि पनि घाँसै छ हाम्रो। यसरी हामीले घाँसको व्यवस्थापन गरेका छौँ, हेर्न सक्नुहुन्छ। भिडियो अलिकति लामै भयो साथीहरू, कृपया अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। सल्लाह सुझाव प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। यसरी हामीले स्थानीय बाख्रामा उन्नत नस्लका बोका चाहिँ क्रस गर्न सक्छौँ। यो चाहिँ हाम्रो शुद्ध बोर बोका हो। साथीहरू, अघि चाहिँ एकछिन हामी त्यहाँ बोका लाउन व्यस्त भयो। अहिले चाहिँ म घाँस काट्न फेरि जाँदैछ। यो देखिरहनु भएको चाहिँ यो मकै हो, साइलेजको लागि। अस्ति भर्खर असारमा छरेको मकै अब गोड्ने बेला हुन लागेछ। सायद घाम लाग्यो भने भोलितिर गोड्छौँ साथी हो। देख्न सक्नुहुन्छ यसरी बारीको डिलमा छेउछाउमा सबै विभिन्न प्रजातिका किम्बु काफल, त्यसपछि नेमाहरू, टाँकीहरू होइन, मेन्दोला अनि इपिल यसरी, अनि बिच बिचमा यसरी हामीले नेपियरहरू लगाएका छौँ। तपाईँहरू पनि यसरी नै लगाउन सक्नुहुन्छ बारीको छेउछाउमा भने। अनि यसरी बिचमा चाहिँ हामीले सिजनल घाँसहरू चाहिँ लगाउन सक्छौँ। हेर्नुहोला। अब तपाईँहरूलाई म मेरो घाँस खेती देखाउँछु एक ठाउँको। हेर्नुहोला, यहाँ यसरी पुरै मेन्डोला घारी छ सबै। यो मेन्डोला चाहिँ अलिक रुखो जग्गाहरूमा लगाउँदाखेरि राम्रो हुन्छ। हेर्नुहोला, यसरी छेउछेउमा हाम्रो डाले घाँस छ भने बिचमा यस्तो भुइँ घाँस छ। हेर्नुहोला, मजाले हावा चलिरहेको छ, चिसो सरर। यहाँ चाहिँ मेरो विशेष घाँसहरू भनेको मेन्दोला, त्यस पछाडि यो मुलाटो भन्ने घाँस छ, निमारोहरू, राइखनीहरू, टाँकीहरू, बकाइनहरू छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रजातिका डाले घाँसहरू यसरी प्रशस्त छन्। घाँसको एउटा स्रोत केन्द्र एउटा स्थापना भएको छ साथीहरू। यसरी यति बेला घाँस प्रशस्त छ साथीहरू, त्यही भएर घाँसबारीमा आइसके पछाडि कुन घाँस काट्ने भनेर अलि एकछिन अलमल्ल भइन्छ। अब चाहिँ म यस्तै मेन्डोलाहरू के के छ यस्तै अब खतरा खुत्रो काटेर लान्छु है त साथीहरू। मेन्डोलाहरू अनि यस्तै राइफनीहरू छ, टाँकी छ, ढुम्रे छ, नेपियरहरू, विभिन्न किसिमका घाँसहरू छ। सर्लक्क अब एक बारी काटेर जान्छु साथीहरू। त्यो बारी पनि पुग्यो, अब घर जाँदै ठाउँतिर।
त्यो हराउने घाँसबारी छ, त्यो मुलाटो काट्ने बेला भइसकेको छ। हेर्नु होला साथीहरू, घाँस ल्याइपुऱ्याएँ फार्ममा, अब घाँस हाल्नुपर्छ। ए फुच्चाहरू घाँस खाऊ, घाँस खाऊ, ए फुच्चा। पहिलो बेतका माउ र पाठपाठीहरू। यो दुइटा चाहिँ हाम्रो यहाँको कुमारी पाठीहरू, उतापट्टि चाहिँ बोकाहरू हो। यो दुइटा 100%को बोकाहरू हो। यो सानो 4 महिनाको 100को भने त्यो 2 वर्षको भ्याड हो। त्यो कालो चाहिँ त्यसैको बच्चा हो, छोरा पर्छ। यस्तो जेङ्गो छ यो। यो चाहिँ भविष्यको हाम्रो फर्मको हाकिम। यो 1.5 महिनाको पाठो। ल, यो बिचको माउ हो। यो दुइटा चाहिँ त्यसको पाठीहरू भने उतापट्टि छ त्यो माउ, त्यसको चाहिँ त्यसले तिनवटा ब्याएको हो। दुइटा चाहिँ हाम्रो बेचिसक्यो। यो चाहिँ हाम्रो भविष्यमा माउको लागि भनेर छनौट गरेर राखेको यो पाठी। यस्तो छ हाम्रो फर्मको गुणस्तरहरू। साथीहरू घाँस खाइरहेछन्। हेर्नु होला साथीहरू, यहाँ चाहिँ विभिन्न उमेर समूहका माउ पाठापाठीहरूले घाँस खाँदैछन्। यसरी यो झरीको बेलामा चाहिँ हामीले यसरी घाँस दिने गरेका छौँ, किनकि झरीमा चराउन लैजाँदाखेरि विभिन्न समस्याहरू आउँछन्। त्यसैले हामीले यसरी स्टल फिडिङमा यो बर्खामा चाहिँ हामीले यसरी स्टल फिडिङ गर्ने गरेका छौँ। यी पाठाहरू छन् फेरि यसरी माथि माथि मान्छेको पछि चढ्ने हिँड्ने गर्छन्। यिनीहरू सबै 1.5 महिनाको पाठापाठीहरू हुन्। लगभग 15-16 केजी पुगिसकेका छन्। देख्नु होला है, यस्तै हो यिनीहरूले। जाऊ बस। मौसम एकदम सफा छ र अहिले म चाहिँ यहाँ घाँस काट्दैछु बेलुकाको समयमा फेरि बाख्रालाई। अहिले चाहिँ म यहाँ मुलाटो घाँस काट्दैछु साथीहरू। मुलाटो घाँसको व्यवस्था अहिले साँझको लागि। ल त साथीहरू, आज चाहिँ मैले यो अहिले बेलुकाको समय चाहिँ यो मुलाटो घाँस काटिसकेर चाहिँ बाख्रालाई साँझको समयमा आज मुलाटोको व्यवस्था गरिसकेको छु भन्दै विभिन्न यो कृषि सम्बन्धी भिडियोहरू बनाउने क्रममा चाहिँ आजको लागि चाहिँ यस मेरो यो घाँस कटाइको भिडियो चाहिँ तपाईँहरूमाझ पस्किँदै बिदा हुन चाहन्छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पुनः सब्सक्राइब गर्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्नेछु है त साथीहरू।